उहाँ चाहिँ मेरो ससुरा बुवा। ए बुवा नमस्कार।
हजुर नमस्कार, खुसी लाग्यो जमाई आउनुभयो विदेशबाट, जापानतिर आउँदा खुसी भएको मन।
या मन खुसी भएको छ।
छोरी जमाई नाति सम्धिनी सबै आउँदा ठिक लाग्छ।
हो, एक्कासी आउँछन् भन्ने थाहा नपाउँदाखेरि कसले भनेर थाहा पाउनुभयो?
पहिले छोरी सानो छोरीले भने दिदी भिनाजु आउनु भएको छ भने अनि खुसी लाग्यो।
यहाँ के भनेर भन्नु? यहाँ खुसी लाग्यो है। अनि अरू के रोपाइँ सकियो कि होइन बा?
रोपाइसकियो, अब खाल्टाचोरा गरियो, कोही खेत अर्कैलाई रहन नदियोस्, 3-4 हालको मेलो गरियो।
तिन चार हलको मेलो गर्नुभयो। डह्रो हुनुहुन्छ क्या हजुर त गर्नुहुन्छ कि?
निर्वाह हो कि त्यसै खेतरा खेतरा लाउने, आफूले त सकिन्न।
आफूले सकिँदैन होइन बा? त्यही त नि, गाउँमा सधैँ गरेर खाएको राम्रो क्या होइन बा?
होइन ठिकै हो कि
सुख काट्न भन्दै अन्त अन्त गएर बस्छन्।
एउटा भैँसी राख्यो दुध खानलाई हुन्छ, अनि घरैको धान भात खानु पाइयो।
आफैले उब्जाएका धानका मिठा भात खान पाइयो।
त्यही भनेर निवेशी फालेर पनि आफैले गरियो त खानलाई।
अनि कुन धान रोप्नु भएको छ?
धान त अलिकति अनली, अलिकति सरङ खोल्यो भने
ए सरङखोले पनि छ, हुवास छैन।
छैन, सरङ खोलेर अनाजी रोपियो खानलाई।
ए
मेरोमा 20-25 मिरी रोपेपछि जति पनि हुन्छ।
जति पनि भयो। ए हामी पनि कति बेला आउँदा मिठो खान पाइने होइन बा?
घर पाला जाँलको ठिक हुन्छ कि।
अनि ल अलि खाना पनि ध्यान दिने, केयर नि गर्नु पऱ्यो नि टाइममा।
अलिक ख्याल गरेको छु शरीरको। बुढो मान्छे त्यस्तै हो क्या, मटाइने गर्ने त हुँदैन।
ए
खानपिन त बुढाबुढी मात्रै ठिकै छ।
च्याप्प मिठो पकायो खायो।
हिजो जेठी बुहारी पनि यहीँ स्कुलमा पढाउँछिन्, म यहाँ घरिघरि आउँछिन् तिनी पनि।
ए साथी भएको छ।
साथी भएको छ अहिले।
हो त नि, भन् जस्ता ठाउँमा बस्नु भएको छ सबै यही हो क्या बा सन्तोक, छोराछोरी सबै ठाउँमा सेट हुनु भएको छ।
जमाईहरू छोराछोरी सेट भएछन्, ठिक छ।
भाग्यमानी हुनुहुन्छ क्या बा हजुर।
अनि ईश्वरले दिएका छन्, राम्रै छ।
त्यही त नि, त्यही त। यस्तै निरोगी यस्तै फुर्ती फार्ती देख्न पाए हामीलाई पनि त्यही हो सन्तोक जहाँ बसे पनि।
अनि त्यही हो, सन्तोषसित राम्ररी कमाएछन् छोरा जमाईले, अनि ठिक छ।
ए ल बा ल।
ल त नि।